FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। रासपाबाट पालिका चुनावमा उम्मेद्वार बन्न 4 चरणको मूल्याङ्कन पार गर्नुपर्ने, पार्टीले निर्णय नगरेसम्म राजीनामा नदिने शेरधन सहितको बैठकमा ओलीलाई हिक्मत कुमार कार्कीको जवाफ। स्पेस एक्स फाल्कन 9 रकेटको क्षतिग्रस्त भाग चन्द्रमामा ठोकियो र एक दिवसीय विश्वकप छनौट आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुने। बीएफएम बुलेटिन अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आउँदो पालिका चुनावका लागि उम्मेद्वार छनौट रूपरेखा सार्वजनिक गरेको छ। नयाँ व्यवस्था अनुसार पार्टीको तर्फबाट मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष वा वडा सदस्य पदमा प्रतिस्पर्धा गर्न चाहनेले सुरुमा पालिका वा वडा क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्नेछ। आवेदनपछि 4 चरणको मूल्याङ्कन पार गर्नुपर्नेछ, जसमा 25% भाराङ्क रहेको लिडरसिप एकाडेमीको परीक्षण पास हुनु अनिवार्य रहेको छ। त्यसपछि 25% भार अङ्कको जनसम्बन्ध र लोकप्रियता मापन गरिने पोलिटिकल प्रोक्सिमिटी र 10% भाराङ्कको समावेशी सम्बोधन रहनेछ। सबैभन्दा धेरै 40% भार अङ्क भने पार्टीको आन्तरिक चुनावलाई दिएको छ। आन्तरिक मतदानमा क्रियाशील सदस्य, साङ्गठनिक कमिटी र विशिष्ट नेताहरू मतदाता रहनेछन्। आर्थिक लेनदेन, धाँधली र गुटबन्दी रोक्न कडा आचार संहिता ल्याएको रासपाले जनाएको छ। असाधारण परिस्थितिमा भने केन्द्रीय समितिको 2/3 बहुमतले सिधै उम्मेद्वार चयन गर्न सक्नेछ। देशका विभिन्न 52 जिल्लामा 24 घण्टाको अवधिमा भएका 66वटा विपदका घटनामा परी 2 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। घटनामा अन्य 20 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार साउन 18 गते बिहान 10 बजेदेखि साउन 19 गते बिहान 10 बजेसम्म सर्पदंश, आगलागी, बाढी, पहिरो, अतिवृष्टि, चट्याङ तथा वन्यजन्तुका आक्रमण लगायत घटना भएका छन्।
बाढीका कारण 2 जनाको ज्यान जानुका साथै 1 जना बेपत्ता भएका हुन्। बाढीमा परी 3 जना घाइते भएका छन्। यस्तै सर्पदंशबाट 11, आगलागीबाट 2, पहिरोबाट 1 तथा वन्यजन्तुका आक्रमणबाट 3 जना घाइते भएको प्राधिकरणले जनाएको छ। विपदमा परेका 102 जनाको सकुशल उद्धार गरिएको छ। उद्धार तथा राहतका लागि 330 जना प्रहरी परिचालन भएका थिए। वैशाख 1 गतेदेखि साउन 19 गतेसम्म देशका विभिन्न भागमा 4159वटा विपदका घटना भएका छन्। ती घटनामा परी कुल 198 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका र 1246 जना घाइते भएका छन्। यस अवधिमा 5270 परिवार प्रभावित भएका छन्। तथ्याङ्क अनुसार सबैभन्दा बढी 1034 जना आगलागी, 745वटा सर्पदंश र 720वटा पहिरोका घटना दर्ता भएका छन्। काठमाडौँका होटल तथा रेस्टुरेन्टहरूमा अव्यवस्थित रूपमा हुक्का तथा चुरोट सेवन गर्ने प्रवृत्ति बढेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसलाई नियन्त्रण गर्न कडा कदम चालेको छ। सार्वजनिक स्थलहरूमा हुने धुम्रपानले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पुर्याएको जनगुनासो बढेपछि प्रशासनले निगरानी र कारबाहीलाई तीव्र बनाउने भएको हो। होटल, क्याफे र रेस्टुरेन्टहरूमा खुला रूपमा हुक्का र चुरोट पिउँदा धुम्रपान नगर्ने सेवाग्राही, विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक र बिरामीहरूको स्वास्थ्यमा प्रत्यक्ष असर परेको पाइएको छ। प्रशासनले सूचना जारी गर्दै कानुनको धज्जी उडाएर भइरहेका यस्ता गतिविधि तत्काल रोक्न निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आफ्ना कुरा राखेर कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की बाटो लाग्नु भएको छ। भक्तपुरको गुन्डु स्थित ओलीको निवासमा भएको छलफलमा कोशी प्रदेशका इन्चार्ज शेरधन राई, अध्यक्ष घनश्याम खतिवडा र सचिव राजकुमार भण्डारी पनि सहभागी हुनुहुन्थ्यो। त्यही मुख्यमन्त्री कार्कीले राजीनामा नदिने अडानसहित कुरा राखेर हिँड्नु भएको हो। कार्कीमाथि अध्यक्ष ओली र उहाँ निकट शेरधन राईले चर्को दबाब दिइरहँदा कार्की टसमस हुनु भएन। त्यसैका लागि निर्णायक छलफल गर्न ओलीले कार्कीसहित कोशीको टिमलाई बोलाउनु भएको थियो। मैले आफ्नो कुरा राखेर निस्किए, पार्टी सचिवालय बैठकबाटै आधिकारिक निर्णय गरेमा विचार गर्नेछु। उनले ओलीसँग राखेका कुराबारे भने, कोशी प्रदेशको सरकार संविधानको धारा 168 को 5 बमोजिम बनेकाले अहिले तत्काल अरू विकल्पमा जान नसक्ने अवस्था रहेको छैन। आजको भेटमा ओलीले हिक्मत कुमार कार्कीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो। अरू नेतालाई पनि अवसर दिनुपर्ने कारण विकल्प खोज्ने पक्षमा पुगेको जानकारी उहाँले गराउनुभयो। ओलीले कार्कीलाई भन्नुभएको थियो, अरूलाई पनि अवसर दिनुपर्छ, तपाईँलाई पटक पटक मैले अवसर दिएकै हो, अब अर्कोलाई 7-8 महिना जति हुन्छ मुख्यमन्त्री बनाऊ, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्। हिक्मत कुमार कार्कीले आफ्नो अडानसहित कुरा राखेर हिँडेपछि शेरधन सहितका अरूसँग अध्यक्ष ओलीले छलफल जारी राख्नु भएको थियो। साँझसम्म पनि शेरधन सहितका नेता ओली निवास गुन्डुमै रहनु भएको थियो। नेपाल आयल निगमले उपभोक्ताको भान्सामा खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन क्विक रेस्पोन्स टिम अर्थात् द्रुत प्रतिक्रिया टोली गठन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा बनेको विशेष टोलीले आजैदेखि काम सुरु गरिसकेको निगमले जनाएको छ। बजारमा ग्यास अभाव भई लाइन बस्नुपर्ने बाध्यता हटाउन मन्त्रालय, आयल निगम, उद्योग विभाग र ग्यास व्यवसायीका प्रतिनिधि समेटेर यो संयन्त्र बनेको हो। देशका कुनै पनि ठाउँमा ग्यासको आपूर्तिमा समस्या देखिए यो टिमले तत्काल समाधान गर्नेछ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौं।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
विश्रामपछि स्वागत छ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अन्तरिक्ष अनुसन्धान संस्था स्पेस एक्सको रकेट फाल्कन 9 को माथिल्लो भाग आज चन्द्रमाको सतहमा ठोकिएको छ। नेपाली समयअनुसार आज दिउँसो 12:20 जाँदा चन्द्रमाको सतहमा ठोकिएको रकेटको माथिल्लो भागको तौल झन्डै 3900 किलो रहेको स्पेस एक्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो भाग प्रति घण्टा 8700 किलोमिटरको तीव्र गतिमा चन्द्रमामा ठोकिएको हो। रकेटको अवशेष ठोकिएको ठाउँ निल आर्मस्ट्रङ र एडविन एल्ड्रिनले चन्द्रमामा पाइला टेक्दा अपोलो 11 अवतरण भएको ठाउँको ठिक विपरीत दिशामा पर्दछ। यो रकेट गएको वर्ष अर्थात् सन् 2025 को जनवरीमा मुन ल्यान्डरलाई अन्तरिक्षमा पुर्याउन प्रयोग भएको थियो। आफ्नो मुख्य काम पुरा गरेपछि यसलाई अन्तरिक्षमै छाडिएको थियो, तर सौर्य ऊर्जा र चन्द्रमाको बलियो गुरुत्वाकर्षणका कारण यसको बाटो परिवर्तन भएर चन्द्रमातर्फ गएको हो। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। सन् 2027 को आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिताको मिति तय भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीका अनुसार 10वटा टोली सहभागी छनौट प्रतियोगिता आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुनेछ। यद्यपि छनौट खेल कहाँ हुने भन्ने बारे टुङ्गो लागिसकेको छैन। छनौट प्रतियोगिताको विजेता सिधै 14वटा टोली सहभागी हुने विश्वकपमा प्रवेश गर्नेछ। यस्तै छनौटको दोस्रो, तेस्रो र चौथो स्थानमा रहने टोलीहरूले विश्वकपको पहिलो चरण सुपर सिरिजमा प्रतिस्पर्धा गर्नेछन्। सुपर सिरिजको विजेताले 12वटा टोलीबीच खेल्नेछ। 2027 को एक दिवसीय विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाका 12वटा मैदानमा अक्टोबर 4 देखि नोभेम्बर 11 सम्म आयोजना हुनेछ। सन् 2026 सेप्टेम्बर 30 सम्मको एक दिवसीय वरीयतामा आयोजक देशहरू दक्षिण अफ्रिका र जिम्बाब्वे बाहेकका दुई तल्लो स्थानका पूर्ण सदस्य टोली, लिग 2 क्रिकेटका शीर्ष 4 टोली तथा विश्वकप छनौट प्लेअफका शीर्ष 4 टोली विश्वकप छनौटमा समावेश हुनेछन्। नेपाल अहिले लिग 2 तालिकामा 32 खेलमा 24 अङ्कसहित छैटौं स्थानमा छ। यो अवस्थामा नेपाल शीर्ष 4मा पुग्ने सम्भावना समाप्त भइसकेको छ। अब नेपालले विश्वकप छनौट प्लेअफ खेल्नुपर्नेछ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। रासपाबाट पालिका चुनावमा उम्मेद्वार बन्न 4 चरणको मूल्याङ्कन पार गर्नुपर्ने, पार्टीले निर्णय नगरेसम्म राजीनामा नदिने शेरधन सहितको बैठकमा ओलीलाई हिक्मत कुमार कार्कीको जवाब। स्पेस एक्स फाल्कन 9 रकेटको क्षतिग्रस्त भाग चन्द्रमामा ठोकियो र एक दिवसीय विश्वकप छनौट आउँदो वर्षको फेब्रुअरी 22 देखि मार्च 23 सम्म हुने। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।